शासकीय स्वरूप सम्बन्धमा बालिग मताधिकारद्वारा प्रत्यक्ष चुनिने कार्यकारी राष्ट्रपति रहनेछ। एक कार्यकाल 5 वर्षको हुनेछ। एकजना व्यक्ति दुईचोटि भन्दा बढी चुनिन पाउने छैन। राष्ट्रपति र उपराष्ट्रपति एकै लिङ्ग र एकै जाति समुदायको नरहने व्यवस्था गरिनेछ। हाम्रो दलको हकमा दलले उम्मेदवारी दिँदाको अवस्थामा यो हो, तर चुन्दाखेरि अब कुन कुन दलको चुनिन्छ त्यताबाट हुन पनि सक्छ, तर हाम्रो अवधारणा यो छ। राष्ट्रपतिले राजनैतिक क्षेत्र बाहेक बाहिरको विषय विज्ञ या सांसद जसलाई पनि लिएर चाहिँ आफ्नो पाएको सरकार गठन गर्न पाउनेछ। सांसद सरकारमा गए सांसद पद निलम्बन हुने, देशद्रोह, भ्रष्टाचार या अनैतिक कृत्य गरेको पुष्टि भए संसदले महाभियोग लगाउन सक्ने, राष्ट्रपति नै राष्ट्र र सरकारको दुवैको प्रमुख रहने, संसद र सरकारको पदावधि 5 वर्षको रहने, संसदले सरकारको एजेन्डाहरूमा बहस पैरवी गरी आवश्यक कानुन बनाउने, बनेका कानुनलाई संशोधन गर्ने। यी कुराहरू संक्षिप्तमा मैले राखेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसको व्याख्या विश्लेषण लामो जान सक्छ।